सुन्यो
लाउरे काटेका नरे माइको थानमा।
यहाँ पहिला। ओ my God, ओहो, ल ल ल ल ल साथीहरू, यो खबरको वनको मैले जो छ पहिला यो के को तरकारी बनाउनु भयो?
यहाँ घेरौँला टिपेर।
ओहो, मासु हो त खाएर जानुहुन्थ्यो नि आमा।
बाबा त
बाबा नेपाल।
नेपाल? ओहो, लौ नेपाल।
इन्डिया।
एकदमै भाइरल बाटो पनि भन्छ क्या यसलाई, भाइरल। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहन्छौँ र प्लस हामीले आज तपाईँहरूलाई यो खबरको वन भन्छ कि पर्वत जिल्लामा ही पर्छ र प्लस पहिला म सानोतिनो हुँदाखेरि यो घना जङ्गल थियो के, घना जङ्गल थियो। खबरको वन भनिसकेपछि डर लाग्थ्यो।
डर लाग्ने।
आज मैले तपाईँहरूलाई खबरको वन के हो, यो कहाँ पर्छ, यो कस्तो छ त भनेर हामीले यो खबरको वनको विशेष मैले तपाईँहरूलाई अवलोकन गरेर देखाउने प्रयास गरेको छु। प्रत्यक्ष तपाईँहरूले हेरेर मजा लिनुहोला। दुई चार शब्द यो खबरको वनको विषयमा तिमीले बताऊ ल।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी बादशाहबाट घुम्दै वागी हुँदै हामी पहिला पैदल यात्रा हिँड्ने सानो गोरेटो थियो कि यो बाटो एकदमै खतरनाक थियो खबरको वन भनेपछि। तर अहिले बाटोघाटो बनेर फेरि यही ठाउँ यति सुन्दर राम्रो हेर्ने लायक जग्गा बनेको छ कि खबरको वन भने पनि एकदम खतरा त खतरा छ, डर पनि लागेको छ, तर हेर्न चाहिँ एकदम राम्रो के है।
खतरा त खतरा छ तर
कस्तो मजाको पहाडहरू एकदम राम्रो छ। त्यहाँ काली गण्डकी छन्, माथि खबरको वन, आहा कति रमाइलो पनि छ र हिँड्नलाई मजा लाग्छ। तर अहिले त सुविस्ता छ धेरै
ल, यो भिडियोभित्र तपाईँहरूले खबरको वन के हो त भनेर तपाईँहरूले देख्न पाउनुहुनेछ।
खबरको वनको भनेर सिनहरू देख्न।
यो खबरको वन, ल हेर्नुहोस् त, यो खबरको वन भनेर चिनिन्छ। पारीको सानो सानो कालीपार भनेर हामीले चिनिन्छ यहाँको मान्छेले। उताकोले यता कालीपार भन्छ भने हामीले उताकोलाई कालीपार भनिन्छ। यो पर्वत जिल्लाको मेरो यतातिर आच्छा गाविस वार्ड नम्बर 1 पर्छ भने यता बेहादी गाउँपालिका यता पर्छ। र यो देखाइदेऊ त, हेर कस्तो मनमोहित गर्ने दृश्य छ। तल देखाइदेऊ, तल काली गण्डकी
काली गण्डकी बगिछन् तल,
बगिरहेको छ।
कति राम्रो के है बाबा। यो पहाडहरू एकदमै रमाइलो के हेर्नको लागि।
हेलो हजुर,
यो खबरको वनको पहाड भनेपछि हेर्न पनि एकदमै नेचुरल पहाड के।
कलसी त छ होला, त्यो पछि ल्याए नि हुन्छ, त्यहाँ भात गरौँला होला।
तल
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, यो खबरको वनको मैले जो छ पहिला कस्तो थियो, अहिले आएर कस्तो भयो त फुल जानकारी मैले बाइकबाट पनि हल्का फुल्का तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। ल हेर्नुहोस्, यो खबरको वन भनिसकेपछि पहिला एकदम खतरनाक मोडमा थियो, अहिले आएर यो कन्डिसनमा छ, एकदम व्यवस्थित भएको छ। तर एकदमै भाइरल बाटो पनि भन्छ क्या यसलाई, भाइरल वन, भाइरल बाटो भनेर पनि चिनिन्छ। ल हेर्नुहोस्, यहाँ मान्छेहरूले प्रकार प्रकारको टिकटकहरू बनाएर अपलोड गरिराखेको देख्छु मैले।
टिकटक टिकटक
अगाडिको देखाउँछु ल हेर, ल हेर्नुहोस् दर्शकबिन, यो खबरको वन एकदमै काली लाउँदो थियो पहिला, अहिले व्यवस्थित बनाएको रहेछ। ल हेर्नु, यसलाई पर्वत जिल्लामा खबरको वन भनेर यसलाई चिनिन्छ। ल हेर्नुहोस्, एकदमै आच्छा र बिहादीको सेन्टरमा पर्छ यो। एकदमै खतरा बाटो, अहिले धेरै व्यवस्थित बनाएको रहेछ। आउँदाखेरि यहाँ छप्पनी माथि बाइक चलाएर हिँडेको पनि हो, हिँड्दाखेरि पनि डर लाउने बाटो हो यो खबरको वन भन्ने। यस्तो खतरनाक वनमा अहिले विकसित हुँदै छ, विकास छैन।
पारी त खन्दै
डोजर चलिरहेको छ, डोजर चलिरहेको छ।
रुलाङ आयो, रुलाङ।
एकदमै हिँड्न पनि ट्राभल गरेर बाइकमा हिँड्दै मान्छे पैदल हिँड्न पनि। ल हेर्नु, ओ my God, ल हेर्नु त, यो तपाईँको पर्वत जिल्लामा पर्छ, घना जङ्गलको बिचमा यो भाइरल बाटोमा। ल हेर्नु, अहिले देखाउँदा अचम्मै व्यवस्थित भएको त्यसरी भयो भने खतम छ। तर काली गण्डकी काली गण्डकी हेर्नु, काली गण्डकी भनेको यहाँ राती गण्डकी पो भयो त, पुरै साथै गर्छ। ढुङ्गा टालेर बनाएको बाटो। ल हेर्नुहोस् त, खतरनाक बाटो, खतरनाक बाटो, खतरा भयो।
पारीको गाउँ झन् कति राम्रो। ल
हेर्नु यो पहाड काटेर बनाएको बाटो, लामो त सबै पहाडै काटेर बनाएको थियो, भयङ्कर डेन्जर थियो त्यो बाटो। त्यसको होला यो सबै फल लागेको के छ यो बाटो।
कहाँ जानु?
दुर्लाङ आइपुग्यो।
दुर्लाङ।
यो दुर्लाङमा हामी आइपुग्यो। अब ल हेर्नुहोस् ल, ओ my God, ल हेर्नु दुर्लाङको ठाउँमा आइपुग्यो। कहिलेकाहीँ त्यस्तो जग्गा पनि त्यस्तो भन्छ। अब मैले तपाईँहरूलाई यहाँ 5 कोसबाट तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्दछु। यहाँबाट पुरा खबरको बोर्ड देखिन्छ।
आउँदैछु। यो हेर्नुहोस् त, यो पारी यहाँ म दुर्लाङ भन्ने जग्गामा आयो। पहिला हाम्रो यो गाउँपालिका नहुँदा फोक्सिङ वार्ड नम्बर 1 भन्थ्यो यो गाउँलाई। ल हेर्नुहोस्, यो सबै हाम्रो मगर समाजको गाउँ हो, मगर समाजको गाउँ हो।
उयो माथि है मगर
माथि एउटा मन्दिर हुनुहुन्छ कि के मन्दिर अरे,
के अरे माथि के अरे बसेश्वर, बसेश्वर शक्तिशाली हुनुहुन्छ
बसेश्वर मन्दिर थान, एकदम शक्तिशाली मन्दिर हुनुहुन्छ हाम्रो, मतलब पर्वत जिल्लामै मानिएको, भन्नुपर्दा नेपालमै मानिएको बसेश्वर मन्दिर टापुमा छन्।
एकदम। टापुमा छन् नि
यता तपाईँको दुर्लाङ भनेर चिनिन्छ। ल हेर्नुहोस्, यतातिर मैले देखाएँ यो खबरको वन। अब यता बिहादी सुरु हुन्छ गाउँ। हेर्नुहोस् यो बाटो हेर्नुहोस् त। यो मैले फेरि पनि के भन्न चाहेँ भने उता पारिपट्टिकोले कालीपार भन्छ, यताकोलाई उताकोलाई हामीले कालीपारै भनिन्छ क्या। यो खबरको वनको बाटो ल हेर्नुहोस्, तल काली गण्डकी, काली गण्डकी बगेको छ। अगाडि अब पर्वत जिल्लाको बाटोहरू सुरु हुन्छ। यो बाटो तपाईँको हाइवे हो, हाइवे मतलब कुस्मा, बागलुङ, यता ब्यादी, बुटोल सबै जोडिने बाटो।
बिहादी
ल हेर्नुहोस्, पारी एउटा आर्मी क्याम्प छ।
आर्मी क्याम्प रहेछ है
ल हेर्नुहोस् त, एकदमै मनमोहित गर्ने दृश्य छ। त्योभन्दा पनि मैले तपाईँहरूलाई आज यो खबरको वन भन्ने जग्गालाई लिड आउट गरेर देखाएँ। ल हेर्नुहोस्। ल दर्शकबिन, यो च्याट बाँदर हेर्ने के अरे घर, बाँदर हेर्ने घर पनि बनाएको रहेछ खबरको वनमा आउँदाखेरि।
घर
एकदमै बजारबाट आउँदाखेरि यस्तो चिज देख्दाखेरि अचम्मै मतलब रहर लाउने कि टहरो जस्तो छ। च्याट्ट बनाएर यहाँ गोन्द्री सुन्द्री पनि बिछाएको रहेछ बाँदरलाई धपाउनको लागि होला भने। मैले यहाँ कसैको इन्टरभ्यू लिन्छु भनेको एउटा मान्छे पनि पाइएको छैन, यहाँ एउटा मान्छे पनि पाइएको छैन।
बसे नि मान्छे
त्यस कारणले ल हेर्नुहोस्, यो दुर्लाङ भनेर चिनिन्छ।
हेर्नु
यो दुर्लाङ को फोक्सिङ गाउँ।
गाउँ
ल हेर्नुहोस्, फोक्सिङ गाउँ एकदमै। ल हेर्नुहोस् त, उहाँ पनि काम गरिरहेको देखिरहेको छु मैले। यो
धान गोड्दै, अहिले धान गोड्ने सिजन छ।
धान गोड्ने सिजन छ, धान गोड्दै हुनुहुन्छ होला सायद। ल हेर्नुहोस् दर्शकबिन, एकदमै दृश्य राम्रो भएको कारणले गर्दा मैले तपाईँहरूलाई यहाँ लिड आउट गरेर देखाउँदैछु। ल हेर्नु, ल यहाँ दुर्लाङको गाउँमा यसो पस्नु पऱ्यो कि यहाँ के कस्तो रहेछ। एकदमै यहाँको गाउँमा यसो गएर कोही पाइन्छ कि भनेर हेर्दैछु। अब हेरौँ, बाटो कता हो बाबु? तपाईँको घरतिर आउने बाटो, त्यता आउने बाटो कताबाट हो? घुम्नै पर्यो। ल हेर्नुहोस् त, बाटो हेर्नुहोस् एकदमै खै यहाँ एउटा गाउँ रहेछ क्या, यो गाउँमा के कस्तो। ल हेर्नुहोस् त घर पनि, ओहो कति। ल हेर्नुहोस् त, ल यो घर अब यो यस्तो गाउँघरको घर देख्दा मलाई खिचौँ खिचौँ मन लाग्यो। हेरौँ यहाँको कोही बासिन्दा छ कि छैनन्। यहाँ खबरको वनमै छेउमा पर्छ। ओहो ए ओहो गाई गाई, ओहो गाई, ल हेर्नु त गाई मार्लै जस्तो रहेछ गाँठे। हजुर
मम्मी हुनुहुन्न?
मम्मी कता जानुभयो?
ए काममा।
काममा?
बाबा त
नेपाल? ओहो लौ नेपाल। यो कति सानो नानी हो है।
इन्डिया
यो तपाईँको घर हो? हो
दुईटा मात्रै?
घर कुरेर बसेको।
ए कोही पनि
ल हेर्नुहोस् त यहाँ यसो बात गरौँ भनेको नि कोही पनि पाइएन कि। घर हेर्नुहोस् त, ओहो यो गाउँघरको घर देख्दाखेरि पनि अचम्मै।
मकै झुन्डाका
ल हेर्नुहोस् यहाँ खोर पनि रहेछ। कोही त हुनुहुन्छ होला भनेको थिएँ कि अरे, अब कोही पनि छैनन् कि। ल हेर्नुहोस् त यो गाउँघरको घर देख्दा पनि अचम्मै रहर लाग्ने। आमा दर्शन सन्चै हुनुहुन्छ आमा?
ल दर्शन बाबु सन्चै
ए आमा यता आउनुहोस् न, ल आउनुहोस्। अरू को को हुनुहुन्छ?
हुँदैन, घाँस काट्नु भएको छन् कोही।
कोही पनि छैन। आमा मैले एउटा भिडियो बनाउँदै आएको थिएँ होइन, यो मेरो गाउँ घर पनि यता बाछातिरै पर्छ होइन, यसलाई त दुर्लाङ भन्छ होइन आमा?
हजुर।
दुर्लाङ
अनि दुर्लाङमा मलाई त चिन्नुहुन्न होला, अब कडिनी भन्दा अलि उता हो, देउराली खोला भन्छ।
कणेनी माथि देउराली खोला। ए देउराली खोला।
हजुर तपाईँको छोराको नाम नि?
मेरो छोराको ताराबहादुर।
ताराबहादुर। ए अनि यहाँ मतलब मौरी पनि पाल्नु भयो रहेछ, गाई बाख्रा कुखुरा देख्दाखेरि अचम्म लाग्यो आमा होइन। कति वर्षको हुनुभयो आमा?
म त अब 70 पुग्नु।
70 पुग्न लाउनु भयो। अनि त्यहाँबाट अझै पनि भात पकाउने यताउता सानोतिनो काम गर्नुहुन्छ। अनि यो दुर्लाङमा हाम्रो कति गाउँ छ आमा, कति घर छ? लगभग 15-20 घर, 15-20 घर छ त्यस्तै होला।
खोइ म त त्यस्तै होला।
अनि त्यहाँबाट आमा अनि म त छोराले क्यार्नुहुन्छ त नि?
के हाल्ने हो, घरै बस्ने, कर्मी काममा हिँड्ने,
खाने कर्मी काममा
कर्मी
काममा।
हिँड्ने, ठिक छ।
काममा हिँड्ने।
अनि खानपिनमा ध्यान दिनु होला आमा। मेरो गाउँठाउँको आमालाई मैले भिडियोमा देखाएँ, के भन्न चाहनुहुन्छ त नि अब यस्तो बुढी माउले भिडियो हेरेर बस्ने मान्छेलाई?
हजुर। के भन्ने र नि बाबु?
हो त नि।
सबैले हेरिदिनु होला, राम्रो राम्रो मानेर।
राम्रो त्यही हो।
ल ल आमा, अरू कोही पनि छैनन्?
छैनन्।
ए भित्र के पकाउनु भएको छ?
तरकारी पकाउनु।
तरकारी मलाई देखाइदिनुहोस् त आमा, कसरी पकाउनु भएको छ गाउँघरको मैले देखाउन मन लाग्यो।
तरकारी तरकारी
ल हेर्नुहोस् आमाले यहाँ तरकारी पकाउनु भएको रहेछ। ल हेर्नुहोस् त, ओहो ए अँधेरै रहेछ क्या यहाँ, अँधेरो। आमाले ल हेर्नुहोस् ट्याक्क तरकारी पकाउनु भयो रहेछ। यो माथि जाने बाटो होला आमा होइन, माथि जाने बाटो।
हजुर।
ल हेर्नुहोस् त यो के को तरकारी बनाउनु भयो?
ए यहाँ घेरामा टिपेर पकाउनु लाग्यो।
ओहो मासु हो त खाएर जानुहुन्थ्यो नि आमा।
अब हुन्छ बाबु।
ल ल ल ल आमाले च्याट्ट हेर्नुहोस् त गाउँमा कति स्ट्रगल छ, यस्तो बुढी आमाले पनि खाना पकाउनु भएको छ। यता सुत्ने रुम होला, ल हेर्नुहोस् यी मैले प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नुहोस् त कुखुराहरू, यता बाख्रा। मैले कोही न कोही छ भने मैले सानो देखाऊँ भन्ने विचार गरेको थिएँ, तर कोही पनि भेटिएन। ल हेर्नुहोस् त यहाँ, ओ my God, ओहो ल ल ल ल ल ए मार्छ। ल हेर्नुहोस् ए, ल हेर्नुहोस् सबैलाई मैले देखाएँ। मलाई चिन्नुभयो?
चिने जस्तो नि लाग्यो।
को हो त नि म? चिन्नु भएन। फोनमा बात गर्दै हुनुहुँदैछ। दिदी नमस्ते, यो तपाईँको घर?
नमस्ते। हजुर।
ओहो यो ल हेर्नुहोस् त चल्लाहरू कुखुराहरू यसरी यो घर च्याट्ट बनाएर ल सुकुटी पनि बनाएर राख्नु भएको रहेछ। के को सुकुटी हो यो? भैँसीको च्याट्ट।
के को लागि अरे बाबु त्यस्तो खिच्नुभएको?
के यो खिचेको?
हजुर।
यो तपाईँहरूलाई देखाइदिउँ भनेर गाउँठाउँको मान्छेहरूलाई देखाउन पाइयो नि?
पाइयो।
पाइयो पाइयो, मजाले पाइयो।
पाइयो पाइयो पाइयो। ल ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, म आज पर्वतमै टुर छ र प्लस यो दुर्लाङ भन्ने गाउँ होइन दाइ, दुर्लाङ भन्ने गाउँ पहिला फोक्सिङ वार्ड नम्बर 1 थियो गाउँपालिका नहुँदा।
हजुर हजुर।
यसमा मेरो
यसमा तपाईँको यो हाम्रो 5मै थियो।
पाँचमै थियो होइन, पाँचमै थियो। र प्लस अहिले मैले विशेष गरेर फोकस यो के अरे खबरको वनको विषयमा एउटा भिडियो बनाएको थिएँ र कोही पनि मैले खबरको वनमा भनेर कसरी बन्यो भयो नाम, यसको एउटा विशेषता हुनुपर्छ। मलाई पनि थाहा नभएको कारणले गरेर आदरणीय दाईलाई मैले यहाँ भेटेको छु गाउँको। ल हेर्नुहोस्, उहाँको घर च्याट्ट टिनले छाएर मजाको घर बनाएर बस्नु भएको रहेछ उहाँ। त्यो विषयमा नि म बताउँछु। दाई, लामो बात नगरिकन तपाईँको नाम के हो दाई?
मेरो मनबहादुर।
मनबहादुर। पुरा नाम बताइदिनु।
नेपाली
मनबहादुर नेपाली।
मनबहादुर नेपाली हुनुहुन्छ होइन?
हजुर।
र दाई दिदीको नाम?
देवी नेपाली।
देवी नेपाली। तपाईँको छोराछोरी?
मेरो छोरा एउटा, हजुर, छोरी 5वटा हो।
छोरा एउटा, छोरी पाँचवटा, बिहा भएर गइसक्यो। छोराले यहीँ सानोतिनो व्यवसाय गर्छ, इन्डिया छ, मद्रासै होला, मद्रासमा ठ्याक्कै पारिहाल्छु।
नै इन्डिया छ। हजुर, मन्दास।
र प्लस दाई भन्नुपर्दा यो दुर्लाङमा कति घर छन् त नि?
लगभग अहिले 20-21 छ।
20-21 घर छन्। र यहाँ अब मेरो गाउँको एउटा हिस्सा पनि पर्छ। म अस्ति आएर यहाँ स्कुलमा सम्मान पनि भएँ होइन।
हजुर
र यसै विषयमा एउटा भ्लग भिडियो बनाएर हिँड्दैछु होइन। हाम्रो गाउँ राम्रो गाउँ होइन।
हजुर
र पहिला म हेर्नुहोस् स्कुल पढ्दाखेरि यहाँ पाती उम्रेको हिँड्न पनि डर लाग्ने एरिया थियो। अहिले आउँदाखेरि यस्तो विकसित भएछ। र भन्नुपर्दा अहिले मैले भिडियो यो खबरको वनको बनाइराखेको छु के। खबरको वनमा पहिला हामी हिँड्दाखेरि मेरो फ्यामिलीको माइत पनि यतै पर्छ, वाकी भन्ज्याङ भन्ने जग्गामा।
हजुर
यो बाटो हिँड्दाखेरि अहिले त बाइकमा हिँड्ने छ, गाडीमा हिँड्ने छ, त्यति बेला हिँड्दा पनि कता लोटेर गुल्टिएर काली गण्डकी पुगिन्छ कि भन्ने त्यस्तो स्थिति थियो।
हजुर तल
चोर पनि लाउँथ्यो कि होइन, मलाई याद छ।
थियो थियो लाउँथ्यो। हजुर हजुर
र अहिले हेर्दाखेरि धेरै राम्रो देखाइ। र यो खबरको वन भनेर नाम कसरी राखियो?
हजुर। त्यही त कसरी राखियो होला, अब बुढा पुरानाले राखे।
बुढा बुढा
हजुर राखे,
हजुर होइन, अब हामीले त्यही खबरको पनि भन्ने सुनियो होइन।
सुनियो? हजुर
बुढा पुरानाले अब के कस्तो तरिकाबाट त्यो भने, त्यो केही न केही त्यहाँ भएरै भने होला होइन।
हजुर भने होला, हजुर
अब हामीले त त्यही खबरको पनि भन्ने जानियो।
जानियो।
हजुर,
र यसको बारेमा कसरी भयो भन्ने कुरो बुढापाकाले भने त्यही खबरको वन भन्ने हिँड्यो।
त्यही खबरको पनि भनियो हिँडियो
हजुर। र यो खबरको वनमा पहिला पहिला चोर पनि लाग्थ्यो दाइ, सायद त 30-35 वर्ष पहिला मैले सुन्यो
लाग्थ्यो।
यहीँ लाउरे काटेका नरे माइको थानमा।
यहाँ पहिला जमानामा हो लाउरे काट्ने, लुटमार गर्ने।
पहिला जमानाको।
अहिले त व्यवस्थित भयो होइन।
हजुर, धेरै भन्नु पऱ्यो छैन अहिले
हजुर, अहिले त त्यस्तो छैन नि होइन। र गाउँ यो अहिले कतिको विकसित भएछ गाउँमा?
हजुर, अब लगभग
लगभग भएको छ। र मैले कतै नेटमा सोसल मिडियामा देखेको थिएँ यहाँ कि मतलब खाने पानी टुटेर फुटेर होइन, यो लापरवाही भयो, आगो लाएर,
आगो लाएर
हजुर,
त्यो अहिले तपाईँहरूको सहज भयो कि भएन?
भएन,
त्यो अहिले बाहिर बाहिरबाट भएछ, त्यसलाई खास गर्नुपर्ने गरियो छैन।
गर्न पर्ने गरिएको छैन।
हजुर, त्यो अप्ठ्यारो छ त्यो ठाउँ, अब त्यसलाई अलिकति हिउँ लाउन दिनु पऱ्यो।
हजुर हजुर
अब त्यसको चाहिँ अलिकति बचत पनि आएछ, त्यसलाई अलिक बाटो बनाउनु पर्ला अलिअलि धेरै थोरै जति सकेको भन्ने छ।
हजुर। ल, पेसागत हिसाबले तपाईँले यहाँ के गर्नुहुन्छ? खेती किसान खेती गर्नुहुन्छ?
म त खेती गरिन्छ
खेत छैन, बारी मात्रै।
खेत छैन, बारी मात्रै।
बारी।
ल
गाउँमा बसेर खेती किसान गरेको एकदम बेस्ट।
हजुर
ल दाई, मेरो च्यानलमा मिठो दुई शब्द राखिदिनु भयो, तपाईँको दिन शुभ रह्यो।
हजुर।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, मैले आज तपाईँहरूलाई दुर्लाङ गाउँ प्लस खबरको वनको भन्ने भाइरल बाटो प्लस भाइरल जङ्गलको मैले प्रत्यक्ष तपाईँहरूलाई देखाएँ। र कस्तो लाग्यो मेरो ब्लग, तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यो मेरो एरिया परेको कारणले गर्दाखेरि मैले देखाउनै पर्छ भनेर देखाएँ। जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। ल, दुई चार शब्द हाम्रो म्याडमले बताऊ।
हामी यो गाउँको टुर गर्दा गर्दै हामी यो खबरको वन दुर्लाङ लगायत सम्पूर्ण यो गाउँको एकदमै गाउँ घर र यहाँको सिनहरू देखायौँ। एकदमै हजुरहरूलाई कस्तो लाग्छ राम्रो मानेर हेरिदिनु होला भन्नु। धन्यवाद।
Thank you so much.